चुना लाग्यो, दिक्क लाएर आउँछ कि यस्तो भयो नि यार। म ड्रोन रुखको टुप्पोमा अड्किरहेको क्या, अब ड्रोन उतै माथि अड्किरहेको छ क्या, म तपाईँलाई देखाउँछु होइन। म ऊ त्यहाँनिर त्यो स्तूपान अगाडि बसेर ड्रोन यो यहाँको गौतम बुद्धको चाहिँ ड्रोन सट लिन्छु भनेर उता बसेर हेरेर अब उसको फोटो खिचिरहेको थिएँ, मोबाइल हेरिरहेको थिएँ होइन। अनि सब्जेक्ट ट्र्याकिङ गरेर उडाइरहेको थिएँ, अब सिधा गएर त्यो उमा अड्क्यो क्या, म तपाईँलाई देखाउँछु होइन। यहाँ माथि ड्रोन पुरै बिग्रिसक्यो है, कहाँनिर छ खै। सो गाइज मेरो ड्रोन चाहिँ त्यहाँ माथि छ होइन, ड्रोन उहाँ माथि अड्क्यो क्या, अब यो कालोमा
सुदीपले चाहिँ ड्रोन ठोक्काउनु भयो होइन, कहाँनिर ठोक्काउनु भयो चाहिँ थाहा भएन, रुखतिर ठोक्क्या हो कि कहाँ ठोक्क्या हो, अलिअलि हावा चलिरहेको थियो। म हेर्छु। हजुर हस्। अहिले चाहिँ के भयो भने सुदीप थापाले चाहिँ ड्रोन कतातिर अड्काउनु भयो थाहा छैन है, खोज्दै हुनुहुन्छ त्यहाँ गएर। के रुखमा अड्क्यो? रुखमा अड्क्यो? ला अनि कसरी झिक्ने त अब? ला वा माथि अड्केछ नि, अब हाँगा हल्लाएर खसाल्नु न।
कहाँ खस्छ त,
लड्नु होला नि रुख चढ्दा त। कहाँनिर छ खै?
माथिपट्टि छ क्या,
ऊ त्यहाँ परबाट त देखिरहेको छ, उहाँ नै हो है ड्रोन खसालेर उडाएर खसाल्नु।
कसरी चढ्न मिल्ला त,
ला अनि चढ्न त मिल्छ, यस्तो रुखमा कसरी चढ्ने हो र?
लुगा फोहोर हुने भयो।
त्यस्तो नै हुँदो रहेछ। भिडियो मैले खिचिरहेको छु त यसमा, हजुरको क्यामेरा कनेक्ट भइरहेको छ।
जुत्ता खोलेर चढौँ, जुत्ता खोलेर। सो गाइस बिजोग भयो यहाँ, रमाइलो बिजोग रमाइलो भयो। म बाठो भएर हिरो बनेर ऊ त्यहाँ बसेर ड्रोन उडाएको, अहिले ड्रोन टुप्पोमा अड्क्यो, ड्रोन पनि बिग्रियो होइन, ड्रोन पनि भाँच्यो जस्तो छ। अब
अनि मैले गर्दा अरे त्यो भएको चाहिँ
1.5 लाख चुना गयो, 1.5 लाख गयो।
चढ्दै हुनुहुन्छ। रुख चाहिँ चढ्न पाइन्छ कि पाइँदैन, पर्मिसन लिनु पर्थ्यो होला। कहाँनिर अघि मैले उताबाट त देखा, ए उता हाँगा हल्लाउनु न त्यहाँनिर, त्यो होइन उतापट्टि अड्क्या खै, यता हल्लाउनु हुन्छ उता साइडको क्या हजुरको हो त्यता हो नि त त्यहाँनिर।
ओइ सक्दिनँ यार म त। कुन चाहिँ हाँगा खै, कहाँ छ खै? ए
ला खस्ला कि हाल्नु त हल्लाउनु, यो त हाँगैमा हो।
खस
खसो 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 त्यहाँनिर छ है। अझै अझै पावर, अझै पावर लाउनु।
खस्दैन नि त्यो,
खस्छ क्या खस्छ। हेर मान्छेले पनि यस्तो बिजोग भयो यहाँनिर के गरे है त। म यहाँबाट यो मल हो जस्तो छ फेरि, यस्तो दिन पनि आउँदो रहेछ। लाउनु त्यहाँबाट होइन, यसले यसो घोचारे जस्तो गर्नु
पा भ्याउँछ भने त्यो धेरै माथि छ।
हो र, यहाँबाट पनि भ्याइँदैन।
अँ
अनि कसरी झिकाल्नु त अब? खस्छ खस्छ, अलिक यस्तो नहल्लाउनु, खस्छ,
खस्यो भने त भाँचिहाल्छ नि।
भाँचिँदैन, यहाँ नरम छ भुइँमा।
अँ
म समाउँछु नि, यता हात चाहिँ होइन क्या, उता चाहिँ पावर लाउनु न, यता हो यो चाहिँ पावर लाउनु न,
कता? यहाँ हेर त, चढ्नु मिल्छ कि
त्यहाँभन्दा अलिकति चढ्नु मिल्छ भने चढ्नु।
चढ्नै मिल्दैन,
ला यस्तो रुखमा कसरी चढ्ने हो र? यस्तै हुन्छ क्या यहीँ जान्ने धेरै भयो।
चिप्लिन्छ यार।
बढ्दैन बढ्दैन, हल्लाउनु, यो हाँगो हल्लाउनु हो, यही रुख हल्लाइरहनु, हल्लाउनु, यो खस्नु पर्ने हो। त्यहाँनिर चारवटा ऊ हुन्छ नि त, त्यसले अड्का।
त्यहाँ ठ्याक्कै त्यो उमा अड्केको क्या।
अनि कसरी झिक्नु त?
मेरो फोन समात त ल, मेरो त यार बिजोग भयो त।
ला लुगा कस्तो भयो, छ्या, खल्ती पनि त्यस्तै बनाउनु भएछ, माड बनाउनु भएछ।
ल समात झिक मोबाइल समात। अब केले झिक्ने त अब, बिजोग रमाइलो भइहाल्ने,
एकचोटि अनुहार देखाउनुहोस् यहाँ।
बिजोग रमाइलो भयो नि त यहाँनिर। म सक्दिनँ यार।
सक्नुहुन्छ क्या, हुन्छ नि त हाल्नु,
अह यो यसले भएन क्या,
हुन्छ, हल्लाउनु न, रुख हल्लाउनु त।
रुख त्यहाँबाट कसरी हल्लाउने? म झर्ने ठाउँै भएन त। म ल के गर्ने हो, चिप्लो ख लास्टै अस्मिता।
आयो
भयो
ल्याउनु
भयो भयो।
बिस्तारै गर्नु।
आमा आमा, मेरो खुट्टा घोच्यो नि।
ल
सो गाइस देख्न सक्नुहुन्छ है, यो ड्रोनले मलाई आज डुबायो।
केही भएको छैन,
ड्रोन चाहिँ तर केही भएर हिँड्छ होइन।
thank God.
देखाइदिउँ यहाँ माथि, यता माथि।
अघि देखाइसकेँ मैले। ऊ आएको थियो,
अनि
कम्ता दुःख पाउनु भयो त बिचरा।
प्रोपेलरहरू सबै ठिक रहेछ, पानी अलिअलि छिर्यो है,
अब पुस्नुपर्छ अहिले।
तैपनि काम गरिरहेछ। अब मैले पहिला सुरु पुस्छु अनि एकचोटि फेरि ट्राई गर्नुपर्छ होइन। अब कहाँ जाने भन्ने कुरा हो। यस्तै भयो गाइस, लास्टै गाह्रो भयो।
अब यस्तो गरौँ न, ऊ त्यहाँनिर पानी जस्तो छैन, त्यहाँनिर खुट्टा सर्र पखाल्नु अनि जुत्ता मोजा लाउनु, अनि त्यसपछि चाहिँ जे जे गरे पनि भइगयो।
ल कन्टेन्ट बन गया भाइ, कन्टेन्ट बन गया आज। यहाँ खुट्टामा नि घोच्यो, बिजोग रमाइलो भयो यार आज।
उतापट्टि छ होला पानी, हेर्नु त, ऊ त्यहाँनिर वाटरफल जस्तो के भन्छ, फाउन्टेन जस्तो छ क्या त्यता, त्यहीँनिर जाऊँ।
ऊ त्यो रिमोट पनि लिएर आऊ,
म त्यो बोकेर हिँड्छु यता के यता नभए त्यहीँ गयो नि हुन्छ, त्यहाँ अघि सानो उसमा थियो नि।
रुमाल चाहिँ ल्याउनु पऱ्यो नि त, रुमाल
मेरो उसमा टिस्युहरू छ, उसमा चाहिने लुगाहरूमा टिस्युले पुस्नु।
मेरो
आमा नि त यस्तो भयो है, यस्तो राम्रो ठाउँमा घुम्न आएको हामी होइन।
कहाँ जाने अब त्यता
यस्तो मैले चाहिँ उतापट्टि फाउन्टेन जस्तो थियो, अनि त्यहाँनिर पखाल्नु, उ त्यता साइडमा अघि त्यहाँनिर देखा जस्तो लाग्यो क्या पानीको।
यताबाट जाउँ त हौ, कता? ल हिँड। देखाइहाल्नु भयो होइन, डुबायो मलाई बेकार, मैले त्यत्तिकै छोडेको। यो डिजिआई कामै छैन कि, सेन्सरहरू राम्रोसित कामै गर्दैन। अनि कति अब यो त अब सानो ड्रोन भयो होइन, डिजिआई एयर 3S त यस्तै गरी अटो ट्र्याकिङ गरेर छोडिदियो भने त रुखा गएर ड्याममा झर्ने। धन्न मेरो चाहिँ केही भएको छैन, चलिरहेको थियो, त्यो डिस्प्लेमा पनि देखिरह होला अझै क्यामेरा।
खै यहाँनिर मैले चाहिँ हेर्न जान्थेँ, तर
खोइ तिमीले कहाँ कहाँ थिचिसकेछौ अनि।
यहाँनिर मैले हातमा खोजिरहेको
सो यस्तै भयो गाइस। अब म तपाईँहरूलाई यो सफा गर्ने ठाउँमा गएर देखाउँछु। मलाई भगवान्ले सरापे कि के गर्नुभयो,
छु त होइन, हुने कुरा जसरी पनि भयो। मान्छेहरू कति रहेछन् हौ यहाँ त, अघि त यत्रो थिएन नै। एकछिन रोक्ने है,
जिन्दगीमा नपाएको मजा पाइयो होइन। यस्तो चिसो भुइँमा यसरी खालि खुट्टा, मेरो खुट्टामा नि घोचेको त्यो ठुलो के अरे रुखको डाँठले, त्यो सबै चिसोले गर्दाखेरि त्यो ऊ हुन्छ नि के हुन्छ लेउ जस्तो रुख पनि कसरी कसरी चढ्यो होला म।
ल्याउ ल्याउ।
अब आफ्नो यहाँ 1.5 लाख चुना गइगयो।
ल यहाँ यस्तो राम्रो ठाउँ रहेछ फेरि।
अब यहाँ प्रोपेलरहरू चाहिँ तर काहीँ पनि केही भएको छैन हुन चाहिँ होइन। यसमा अलिअलि पानी छिर्यो,
पानी चाहिँ छिरा त निकाल्न सकिन्छ कि।
प्रोपेलरहरू नि सबै ठिक छ होइन। अब ड्रोन अलिकति फोहोर देखियो, फोहोर भयो।
यहाँ कहाँनिर वाटर फाउन्टेन जस्तो देखाएको थिएँ त मैले।
यहाँ घुम्न आउनु पर्थ्यो तिमीलाई। अनि
होइन जानु घुम्न त यहाँ आइहालिन्थ्यो नि, यो सबै ठिक पारेपछि। छ त त्यहाँ बिचमा छ जस्तो लागेको थियो क्या, अघि पानीको त्यो जस्तो देखाएको थियो। पख्नु म हेरेर आउँछु। के ढुङ्गा छ भित्रको लुगा सबै देखिन्छ। पहिला खुट्टा पखालेर जुत्ता मोजा लाउनु
सो गाइज देख्न सक्नुहुन्छ है, हामी चाहिँ अब धारा कहीँ पाएन, टोयलेटमा कहाँ छिर्ने यस्तो खाली खुट्टा होइन। अनि त्यो भएर चाहिँ अब हामी यहाँ
होइन, यहाँ खोला छ र
यस्तो छ यार, कति चिप्लो हो यो,
यो पानीको त्यो लुगा त अहिले म पुस्छु पहिला हजुरले खुट्टा पुस्नु, जुत्ता मोजा लाउनु।
यति चिसो छ नि यो पानी होइन। म
अब जुत्ता मोजा लाउनु पर्यो। ओइ कति चिप्लो हो, जोत्तिनु होला नि।
यो चिप्लो होइन फेरि पानीमा भएको मात्र ल्याउला आएर चाहिँ
होला त्यतै टेकेर जुत्ता मोजा लाउनु पहिला। अब चिसो भयो नि भयो आजलाई सबै हेर।
जुत्ता मेरो लुगा।
कहाँ जुत्ता धुनुपर्छ यार,
पछाडि सबै ठाउँ
बिजोग रमाइलो चाहिँ यसलाई भनिन्छ होइन। कुन चाहिँले चाहिँ मलाई सरापे कि होला यो आज। धन्न ड्रोन चाहिँ अब चल्छ कि चल्दैन फेरि थाहा भएन, तर जे होस् यहाँ चाहिँ अब गाह्रो छ यो। अब पछाडि फोर्छ पुछ त। सो गाइज अब मलाई त बोल्न पनि लास्टै झ्याउ लाग्न थालिसक्यो।
यसलाई अफ गर्न मिल्दैन, यो अफ गर्छु।
अफ नगर न एकछिन,
अनि यसलाई समातेर कसरी गर्ने त मैले हजुरलाई?
गर न एउटा हातले। त्यहाँ कुल्चेलाई यता आऊ, यता आऊ, तिमी यता आऊ।
कुल्चिन्न मैले देखिरहेको छु त।
अनि यस्तो गाह्रो भयो यहाँनिर। किन त्यता त्यता गएको तिमी?
पानी चाहिएन
पानी चाहिँदैन क्या, हातले पुछ न।
यस्तो हातले
ल हात केही पनि छैन, ल पुछ।
टिस्युले पुग्दैन नभए अहिले।
ए अब यस्तै छ है, नराम्रो तालले ड्रोन उडाइयो। अब यो 1.5 लाख चुना लाग्यो कि लागेन चाहिँ अब हामी 4-5 मिनटमा थाहा पाइहाल्छौँ। म ड्रोन पहिला सर्लक्क पुस्छु, पानी पानी परेछ। ए यो काम चाहिँ गतिलो होइन ल, म अलि टाढा बसेर उडाएको म हेर्दैन हेरिकन, अब खिच्ला नि त भनेर गरेको लास्टमा झ्याम्मै त्यहाँ कुल्चे लाग्यो क्या तिमीले ड्रोन।
ल अहिले यति भयो खै कसरी कुल्चिन्छु देख्दिनँ र मैले आँखा भइसक्यो अब।
गाइज ड्रोन चाहिँ रिभाइभ भएको छ होइन। पुसपास गऱ्यो, प्रोपेलर चाहिँ सबै गइसकेको छ त्यहाँ, कुर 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 गरेर मैले टाढैबाट सुनिरहेको थिएँ होइन। अब त्यो अड्क्यो भन्ने थाहा भएन मलाई चाहिँ, अब ठोक्यो होइन, कुर्र गरेपछि पो थाहा पाएँ मैले। अब त्यो ड्रोन अड्किने बित्तिकै फेरि त्यो प्रोपेलर रोकिँदैन क्या, फेरि घुमिरहन खोज्छ। अनि त्यसपछि प्रोपेलर चाहिँ 3-4 वटा ड्यामेज हुन्छ, चिरिएकै चाहिँ छैन तर जे होस् पटपट फुटेको छेउ छेउ चौडा चौडा निस्केको जस्तो भएको छ। अब यहाँनिर क्यामेराहरू मजाले काम गरिरहेको छ है, म तपाईँलाई देखाउँछु। क्यामेरा मजाले काम गरिरहेको छ, क्वालिटी एकदम राम्रो छ। अब यहाँ ड्रोनको प्रोपेलर चाहिँ अब यहाँ क्यामेरामा देखिन्छ कि देखिँदैन, यो प्रोपेलर पनि बिग्रिएको छ, यो पनि गयो छेउको कतापट्टि, ए यसको छेउको पनि गयो। अनि यता कतापट्टि एउटा चौटै उडेको छ, तर म चाहिँ ड्रोन उडाउनु ट्राई गर्छु है। सो यहाँ क्यामराम्यानलाई म क्यामेरा सामान दिन्छु, ड्रोन उड्छ कि उड्दैन भनेर होइन। सो गाइज अब एकछिन ड्रोन ट्राई गरौँ होइन। घुम्यो है, घुम्यो गाइज।
यता चाहिँ किन नसोचेको है?
यसमा येल्लो कलर उडेछ।
यता त येल्लो कलरै दुइटै उडेछ,
सो गाइज तपाईँहरूले यहाँ क्यामराम्यानले क्यामेरा खिच्न जान्नु भएन होइन, यहाँ तपाईँहरूले भिडियोमा देख्नुहुन्छ हुँदैन, तर यो राइटपट्टिको साइडमा अब म यो छेउपट्टिको साइडमा छ नि, राइटपट्टिको पछाडिपट्टिको भागमा चाहिँ त्यो येल्लो छेउको येल्लो उडेछ होइन। आँखाले चाहिँ देखिन्छ तिनवटा येल्लो छ, यसको चाहिँ येल्लो छैन होइन।
अरेन्ज हो।
तपाईँहरूलाई म देखाउँछु यहाँनिर। यो उड्न त मजाले उड्छ, यो उड्न त मजाले रिभाइभ भयो, तर ड्रोन चाहिँ अब अलिअलि प्रब्लमहरू आउँछ यसमा चाहिँ। यहाँ तपाईँहरूलाई म देखाउँछु ल। क्यामराम्यानले अलिक क्यामेरा समात्न जान्नु भएन, कहाँ छ ड्रोन? क्यामराम्यानले ड्रोन समात्न जान्नु भएन होइन।
क्यामेराम्यानले ड्रोन समाउनु समाउनु नजाने
यहाँनिर छ ड्रोन चाहिँ, यहाँनिर अलिक राम्रोसित हेर, ड्रोन चाहिँ यहाँनिर छ होइन, देख्न सक्नुहुन्छ तपाईँले यहाँ।
अनि देखिरहेको रहेछ त, अनि मैले के समाउनु नजाने भन्नुहुन्छ?
ए ड्रोन यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
अँ देखिरहेको त
म यसलाई घुमाउँछु, पुरा राउन्ड हान्छु होइन। अब यस मजाले उडिरहेको उड्न चाहिँ घुमिरहेको छ, देख्न सक्नुहुन्छ। अलिक क्लोजमा जाउँ क्यामराम्यान, अलिक तल हो, यहाँनिर देख्न सक्नुहुन्छ है, पुरै मजाले घुमिरहेको छ ड्रोन।
धन्न
अब अलिअलि प्रब्लमहरू आउँछ यसमा, के के आउँछ भन्दाखेरि खासै त्यस्तो धेरै प्रब्लम त होइन, तर जे होस् अब यसको चाहिँ प्रोपेलरहरू सबै चेन्ज गर्नुपर्ने हुन्छ। अब खास प्रब्लम कहाँनिर आयो भन्दाखेरि यसको यो मोटरहरूमा चाहिँ अलिअलि प्रब्लम आउन सक्छ, तर आउँछ आउँदैन भन्न सक्दिनँ। तर घर गएर चाहिँ यसलाई ड्रायरले सुकाउनु पर्ने हुन्छ एकचोटि। अनि ड्रायरले सुकाइसकेपछि पनि यसको प्रोपेलरहरू म चाँडै अब अस्ति नै चेन्ज गरेको थिइनँ, अब यो प्रोपेलरहरू सबै चेन्ज गरेर राख्छु। अब म यस्तो काम चाहिँ कहिले पनि गर्दिनँ होइन। ड्रोन उडाउँदाखेरि चाहिँ म जहिले पनि भिजुअल, अब यो चाहिँ लिगल रिक्वायरमेन्ट नै हो। ड्रोन चाहिँ तपाईँले उडाउँदाखेरि चाहिँ कि तपाईँसँग साथीले चाहिँ हेरिरहनु पऱ्यो त्यो ड्रोनलाई, कि त तपाईँले ड्रोन हेरिरहनु पर्ने हुन्छ। अब यदि पुलिस नजिकै छ, ड्रोन तपाईँको भिजिबल छैन भने चाहिँ तपाईँलाई पुलिसले समात्न सक्छ होइन, किनकि ड्रोन चाहिँ अलवेज भिजिबल हुनु पऱ्यो, कि त तपाईँको साथी कि त तपाईँले चाहिँ देखिरहनु पऱ्यो त्यो ड्रोनलाई, जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ तपाईँले देख्नु पऱ्यो। नदेखिने ठाउँमा उडाउँदै हुनुहुन्छ भने चाहिँ अनि तपाईँहरू प्रब्लममा पर्न सक्नुहुन्छ। सो त्यही नै हो, ड्रोन रिभाइभ भयो, खुसी लाग्यो। अब अलिअलि प्रब्लम आउला, अब घर गएर म यसलाई मिलाउँछु। अब भोक पनि लाग्यो, यो रुख त्यहीँनिर छ। अब यो कहिले नमेटिने कहिले नबिर्सिने यादगार क्षण भयो चाहिँ। सो त्यही नै हो गाइज।
अब चाहिँ हामी घरतिर लाग्छौँ। अब भ्लग धेरै लामो बनाउँदिनँ, म एकचोटि घर गएर भेट्छु तपाईँहरूलाई। Bye bye guys. Guys finally घर आइपुग्यो है। हामी चाहिँ लगभग 5 बजी घर आइपुगेको थियौँ। त्यहाँबाट हामी निस्किसकेपछि चाहिँ अब ड्राइभ मात्र गरेर आयौँ होइन, पानी परिरहेको थियो। अनि यता लगभग साउथ लानाक साइड छिरिसकेपछि चाहिँ घाम देख्यो त्यहाँनिर चाहिँ। अब जे होस् गाडीमा चाहिँ गर्मी नै भयो त्यहाँ पछाडि चाहिँ, त्योभन्दा अगाडि चाहिँ सबै पानी परिरहेको थियो। अनि कहीँ गइएन है, अनि केएफसी पनि भेटेन। अनि एकैचोटि यता मदरबेल आएपछि हामी केएफसी गयौँ अनि खाजासाजा खायौँ। अनि अहिले घर आएर म नुहाइ धुवाइ गरेर अब यहाँनिर ड्रोन बनाउन थालिसकेँ है। मसँग चाहिँ यहाँनिर छ प्रोपेलर है, म तपाईँलाई जुम गरेर देखाइदिन्छु। सो मसँग चाहिँ यहाँनिर प्रोपेलर छ, यहाँनिर अर्को प्रोपेलर छ। यो चाहिँ मैले पहिले चेन्ज गरिसकेको थिएँ। अब यहाँनिर चाहिँ न्यू प्रोपेलर छ होइन, यो अब सबै चेन्ज गर्नुपर्ने छ। कुनै अब यो मोटरहरू पनि राम्रोसँग ड्रायर लगाएर सफा गर्नुपर्ने हुन्छ है। अब यो ड्रोन त चलिरहेछ, चल्न चाहिँ मजाले चलिरहेछ। अब यसमा मोटरमा पनि खासै त्यस्तो धेरै प्रब्लम आउला त भन्दिनँ म, तर सायद अलिअलि प्रब्लम चाहिँ आउला, किनकि यो मोटरमा असर गरिसक्यो। घुम्दा घुम्दै अड्केको हो, घुम्दै र अड्किँदाखेरि पनि त्यो काठ काट्दाखेरि चिर्र I don't know कस्तो आवाज निस्किन्छ, जस्तै त्यस्तै कर्र आवाज आउँछ नि त्यो काठ काट्दाखेरि। अनि त्यस्तै नै आवाज आएको चाहिँ मैले धेरै टाढाबाट सुनिरहेको थिएँ मैले, किनकि यो के अरे सब्जेक्ट ट्र्याकिङ गरेर छोडिदिएको थिएँ होइन। अब मैले हाइट त मिल्छ होला भनेर भनेको, कहिलेकाहीँ सब्जेक्ट ट्र्याकिङ गर्दा गर्दै ड्रोन आफै अटोमेटिकली आफैले सेन्स गरेर अनि तलमाथि गर्छ क्या। मैले हाइट मिल्छ होला जस्तो लागेको थियो, तर यसको रेडियस चाहिँ त्यो सर्कमफरेन्स रेडियस हुन्छ नि, अब जस्तै सर्कमफरेन्स होइन के अरे रेडियस भनौँ न, त्यो सब्जेक्ट पोइन्टबाट त्यो बुद्धको स्ट्याचुबाट चाहिँ एउटै रेडियसमा हुन पनि यो अलिकति माथि गएर अलिकति उतापट्टि गयो, अलिकतिले गर्दाखेरि यो त्यहाँ छिर्यो होइन। मैले खासै ड्रोन चाहिँ भिजुअल हुनुपर्ने थियो, मिस्टेक मेरो आफ्नै थियो। अनि तपाईँले देखिहाल्नुभयो होइन, अब यो ड्रोन हातले झिक्न पनि त्यो माथिबाट झ्याम्म झर्दाखेरि पनि केही भएन कि, त्यति लकी भएछु म आज। अब के भयो के भयो, अब अनलकी पनि भएँ, अब ड्रोन सर्भाइभ गऱ्यो होइन, खुसी लाग्यो। सो यस्तै छ, म ड्रोन बनाएर देखाउँछु तपाईँहरूलाई, सुरु गरौँ अब। सो अहिले मैले एउटा प्रोपेलर चाहिँ खोलेँ होइन, यो एउटा ड्यामेज रहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो एउटा चाहिँ ड्यामेज थियो र यो, तर ड्यामेज चाहिँ सबै छ यहाँनिर, तपाईँहरूले देख्नुहुन्छ कि हुन्न थाहा भएन, तर प्रोपेलरहरू प्रायः सबै ड्यामेज भइसक्यो। यो येलो कलरको यो छ नि यो छेउमा, यो उकिसकेको छ, अनि कुनै चाहिँ यहाँ चर्केको, अब यसको चौटै उडेको छ यहाँनिर, अब देख्नुभएको भएन। अनि अब यो खोलौँ भनेको यो लास्टै हुँदो रहेछ क्या, लास्टै साह्रो हुँदो रहेछ। यसको यो टुप्पै टुप्पै बिग्रिसक्यो क्या यहाँनिर, यो यसको साँचो भनौँ न, जे होस् यो नै बिग्रिसक्यो। अब यसले घुम्दै घुम्दै स्लिप खाइसक्यो, घुम्दै घुम्दैन। मैले नयाँ अर्डर गर्नुपर्ने हुन्छ, तर मसँग जम्मा 6वटा मात्र प्रोपेलर रहेछ, अनि यहाँनिर 8वटा फेर्न पऱ्यो होइन। अब यो ड्रोन थन्किन्छ होइन कति समयको लागि। म अब अर्डर गर्छु आज पाएँ भने, अनि अर्डर गरेर चेन्ज गर्छु यसको। अब उपाय छैन नत्र अब यो साँच्चै बिग्रियो, अब यसलाई खोल्नलाई अब यत्रो सानो कहाँबाट पाउनु मसित। सो त्यही नै हो गाइज, अब यस्तै भयो आजको दिन। ठिकै छ, म ड्रोन सफा गर्छु अनि चार्ज गरेर राख्नु पर्ला, अनि यो सामान आइसकेपछि अनि म यसलाई मिलाएर गर्छु। Thank you so much लास्टसम्म हेरिदिनु भयो है, यस्तै माया दिइरहनु होला। अब अझ आउने भ्लगमा योभन्दा दामी दामी भ्लग लिएर आउँछु, तर यस्तो आफूलाई घाटा लाग्ने काम चाहिँ गर्दिनँ म कहिले पनि। सो एनिवेज गाइज, रमाइलो भयो है, बुद्ध टेम्पल गयो, सरी बुद्ध स्टुपा गयो, रमाइलो भयो। यति भन्दै this is Miss Nafkin signing off for today. Until next vlog, take care, drive safe, stay safe guys. See you next vlog. Bye bye guys. Bye भनेर गइहालेँ होइन। अब मलाई चाहिँ के गरौँ के गरौँ भयो, अनि यसो मैले यसो चेक गरेको, यहाँनिर प्रोपेलरहरू मैले चारवटा मात्र छवटा मात्र छ भन्ने ठानेको, यहाँ अर्को पनि सेट रहेछ होइन। यो चाहिँ अलिकति प्रिमियमवाला भयो, यो प्याकेटमा आएको चाहिँ प्रिमियमवाला प्रोपेलर थियो, यो चाहिँ दुईवटा मात्र थियो। अनि मैले एउटा प्याकेटमा चारवटा थियो र छवटा छ मात्र छ भन्ने ठानेको थिएँ। अनि अर्को चेक गर्दाखेरि चाहिँ यहाँनिर अर्को चारवटा रहेछ होइन। अनि म चाहिँ यसले अत्तनपत्त पसल गरेँ, यो किनेर लिएर आएँ, पैसा सुहा। अब यसले चाहिँ खोल्यो है, यो त्यो अलि सानोले अलिक काम नगरेकै रहेछ होइन। यो यसको यो साँचो नै गइसक्यो यहाँबाट, यो टुप्पोबाट। अनि अहिले चाहिँ मैले यो अलिकति बलियो खाले लिएर आएँ होइन। अनि त्यत्रो अहिले 15-20 मिनट लाग्यो, अहिले एकैचोटिमा दुइटा निकालिसकेँ।
अब म सबै खोल्छु अनि अब सबै निकालेर चेन्ज गरिदिन्छु। अब यो राम्रो खाले छ तर यो बिग्रिसक्यो, अब सबै निकालेर फालिदिन्छु। म तपाईँलाई देखाउँछु कति बेर लाग्छ भनेर, सब टाइम ल्याप्समा हेर्नु। सो गाइज अहिले चाहिँ 40-45 मिनटपछि चाहिँ मैले सबै प्रोपेलरहरू चेन्ज गरेँ होइन। यो चाहिँ अब कस्तो नराम्रो खाले देखिन्छ क्या त्यो, अब पहिल्यै भइरहेको चाहिँ बिल्ट इन चाहिँ त्यो राम्रो थियो के अरे स्टकवाला चाहिँ राम्रो थियो प्रोपेलर, यो चाहिँ पुरै ब्ल्याकमा छ है, देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। अनि पहिलाको चाहिँ म तपाईँलाई देखाउँछु ल, मैले डस्टबिनमा हालिदिइसकेँ। पहिलाको चाहिँ यस्तो ग्रेवाला छ कि, यस्तो ग्रे कलरको छ, अनि अहिलेको चाहिँ पुरै ब्ल्याकवाला छ होइन। अनि ड्रोन त रेडी भयो, अब उड्छ कि उड्दैन थाहा भएन, तर मैले यो बेसरी हल्लाएँ यसको गिम्बल, अनि गिम्बल चाहिँ क्यालिब्रेट गर भनेर स्क्रिनमा आइरहेछ, तर म तपाईँलाई यो उड्छ कि उड्दैन भनेर देखाउँछु, एकचोटि ट्राई गर्छु। अनि
Take off.
कस्तो आवाज आउनु थाल्यो त्यसमा, देख्न सक्नुहुन्छ है।
Attitude mode. Fly with caution. Attitude mode.
ओइ ओइ
Fly with caution. Landing.
यो अलिक कस्तो कस्तो लुलो खाले कि यो अलिकति
Take off.
आवाज आएको त अहिले। सो म तपाईँहरूलाई आवाज सुनाउँछु ल यसको।
Attitude mode. Fly with caution.
So देखिरहनु भएको छ तपाईँहरूले होइन, लुलो छ।
Attitude mode.
ऊ के भएको थियो?
Fly with caution.
त्यो एउटा के स्पार्क आएको जस्तो झुलुक झुलुक्क गरिरहेको थियो कि यसमा। मजाले उडिरहेको छ होइन उड्न त।
Landing.
अब लास्ट एकचोटि टेस्ट फ्लाइट गरौँ होइन। अब लास्ट एकचोटि फेरि घच्याक्क गऱ्यो भने चाहिँ फेरि। So 3 2 1।
Take off. Landing.
So guys देखिहाल्नु भयो होइन, अलिकति त्यो सुरु सुरुमा यो पङ्खाको त्यो अलिकति नमिलेर दुईचोटि स्पार्क, त्यो स्पार्क भन्दाखेरि पनि अलिकति त्यो भाइब्रेसन जस्तो अथवा त्यो झट्का हान्छ नि त्यस्तो खाले चाहिँ च्याट च्याट जस्तो भएको जस्तो फिल भएको थियो। अनि अर्को दुईवटा फ्लाइटमा चाहिँ त्यस्तो गरेन होइन। सो अब यो पछि उडाएपछि थाहा हुन्छ। अब मजाले उडिरहेछ, अगाडि पछाडि सबै राम्रोसँग गरिरहेछ है। फाइनली ड्रोन चाहिँ रिकभर भयो होइन, चुना लागेन। अब त्यही प्रोपेलरहरू गयो, अब खतरा प्रिमियम प्रोपेलर थियो त्यो चाहिँ गयो। अब यो पुरानो प्लास्टिक जस्तो कस्तो कस्तो कि यो प्लास्टिकको जस्तो आवाज पनि अर्कै आइरहेछ। सो भिडियो लामो भयो guys, thank you for watching, bye bye.